जान चाहिँ जति दर्शकको माया पाएको छु त्यो अर्ग्यानिक दर्शक हुनुहुन्छ है। छट्के नजर नलाउन स्वामी राजा पियारा, माइत नजाऊ भन्ने त कुरै नगर, माइत नजाऊ भन्ने त कुरै नगर। जान चाहिँ जति दर्शकको माया पाएको छु त्यो अर्ग्यानिक दर्शक हुनुहुन्छ है। हो मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन। तर सङ्घर्ष यो मानेमा गरे कि कसरी अब गीतहरू गर्दाखेरि हैन यताउता।
हेलो एन्ड नमस्ते, हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, मेरा शुभचिन्तक, मलाई माया गर्ने सम्पूर्ण माझ आज पनि रोशनी हेलोको बुम समातेर उपस्थित भइसकेकी छु। आज मसँग को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ। तपाईँहरूलाई मैले सरप्राइजमा राखिनँ, धेरै बेर तडपाइनँ, प्रत्यक्ष अगाडि लिएर आएकी छु। लोकप्रिय गायिका हुनुहुन्छ, निकै मिठो गाउनुहुन्छ, मान्छे कति राम्री हुनुहुन्छ, तपाईँहरू आफैले प्रशंसा गर्नुहोस्, म धेरै प्रशंसा गर्न चाहन्न किनभने अगाडि नै राखिसकेकी छु। रिता के.सी हुनुहुन्छ, लोकप्रिय गायिका। छड्के नजर तीज गीत भर्खरै मात्रै सार्वजनिक भएको छ। केही तीज विशेष र अन्य साङ्गीतिक भलाकुसारी सर्टकटमा गर्नेछौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। रिताजी स्वागत छ यहाँलाई
हजुर धन्यवाद। र हेलो इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार छ है।
इन्टरटेनमेन्ट। के छ हालखबर? सन्चै आरामै सकुशल?
एकदम आराम सकुशल छु, हेर्नु सकुशल भएर त आयो नि हैन।
एकदमै त्यही त, त्यही सकुशल भएर आउनु भएको छ। मैले आजभन्दा कैयौँ वर्ष अगाडि, 5-7 वर्ष अगाडि देख्दा पनि रिताजी यस्तै हुनुहुन्थ्यो, यस्तै राम्री, यस्तै स्लिम होइन, यस्तै स्विट हुनुहुन्थ्यो।
स्लिम त होइन होला।
अहिले पनि उस्तै नै हुनुहुन्छ।
हजुर
यत्तिको फिट एन्ड फाइन, यत्तिको ब्युटिफुल हुनलाई मैले 4वटा जति टिप्स मागेँ भने मलाई के दिनुहुन्छ?
हजुर। सर्वप्रथम त फिट एन्ड फाइन भन्नाले अब मलाई त्यति त थाहा छैन, तैपनि सर्वप्रथम भनेको पोजिटिभ थिङ्किङ भनिन्छ नि हैन।
वाउ,
माइन्ड के सबभन्दा पहिला सोचाइ, हजुर सकारात्मक सोचाइले गर्दा जब आफ्नो माइन्ड खुसी हुन्छ, आफ्नो हेल्थ ठिक हुन्छ, अनि मात्र अरू गरेको एक्सर्साइजहरूले काम गर्छ हैन।
सकारात्मक सोचौँ, सकारात्मक हेरौँ।
अब मान्छे धेरै एक्सर्साइज गर्नुहुन्छ, म चाहिँ एक्सर्साइज गर्दैन हैन, गरेको पनि छैन, तर म त्यही हो पोजिटिभ थिङ्किङ गर्छु हैन। अनि पछि खानपिनमा थोरै विचार गर्छु, अनि यो ऊ भन्ने छैन, तर कस्तो भने एकैचोटि धेरै खानुभन्दा एक थोरै थोरै खाने खाइराख्ने, पेट खाली चाहिँ गर्नुहुन्न है।
के के खानुहुन्छ, के के खानुहुन्न?
हामी धेरैलाई ग्यास्ट्रिक छ, त्यो पेट फुल्छ, एकैचोटि धेरै खाने बानी छ हैन त्यो अनि रातमा मस्तसँग निदाउनुहोस् हैन।
ग्यास्ट्रिक भयो भने पेट फुल्छ है।
रातिमा सुतेकोले एकदमै हामीलाई अमृत सरप त्यो ऊ मिल्छ क्या हामीलाई भिटामिन। दुई तिनवटा पोइन्टहरू त्यस्तै नै छ।
अब तपाईँ त छड्के नजर आएको छ, म एकैछिनपछि जोड्छु। तपाईँ त विशेष त अब क्लासिकल गीत गाउने मान्छे, सङ्गीत सिक्ने मान्छे।
हजुर हजुर
सङ्गीतमा एउटा चाहिँ त्यो सङ्गीत मात्रै हुँदैन, त्यहाँ मेडिटेसनका कुराहरू हुन्छन्।
हजुर हजुर
आफ्नो गला, आफ्नो शरीर, आफ्नो मन, आफ्नो दिमागलाई कसरी स्वस्थ राख्ने, सफा राख्ने भन्ने कुराहरू पनि हुन्छन्।
हजुर।
त्यो भएर पनि मैले टिप्स सोधेँ, तपाईँले दिनुभयो, एकदम खुसी लाग्यो होइन।
हस् धन्यवाद।
धेरै दर्शक श्रोताहरूले पनि यसलाई फलो गर्नुहोला, उहाँ जस्तै राम्री बन्नको लागि है। सकारात्मक सोच्नुपर्छ, सकारात्मक हेर्नुपर्छ, कसैको पनि कुभलो हामीले सोच्नु हुँदैन भन्ने टिप्स हामीले पाएका छौँ। छड्के नजर कतिको लाइरहेछ तीज विशेष?
छड्के नजर गीत बिल्कुलै अब मेरो यो सालको नयाँ गीत हैन, मैले आफ्नै च्यानलबाट सुरु गरे भएर जान चाहिँ जति दर्शकको माया पाएको छु त्यो अर्ग्यानिक दर्शक हुनुहुन्छ हैन। अब त्योभन्दा अझै बढीको आशा गरेको छु मैले। एकचोटि हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् जति सक्नुहुन्छ तिजसम्मलाई हो हैन। यही रिक्वेस्ट गर्छु म चाहिँ दर्शकहरूलाई।
धेरै गीत गाउनु भएको छ तपाईँले विगतका तीजहरूमा, तीज गीतहरू पनि उत्तिकै मिठा छन् होइन।
हजुर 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 हजुर
आजभन्दा दशकौँ अगाडिदेखिको तपाईँको एउटा साङ्गीतिक यात्रा निरन्तर रूपमा छ।
हजुर
चलचित्रका गीतहरू पनि गाउनुभएको छ, लोक गाउनुभएको छ, धेरै छन्।
हजुर हजुर।
सबै गीतहरू यसरी गाइरहँदाखेरि एउटा तीज गीत अथवा आधुनिक गीत कुनले चाहिँ मान्छेलाई बढी छिटो क्लिक गराउँछ, दर्शक श्रोतामा छिटो कनेक्ट गराउँछ?
यस्तो हो, आफू आफ्नो आफ्नो हैन भोइस कता सुट हुन्छ भन्ने पनि हो। अर्को कुरा आफ्नो आफ्नो काम गर्दै जाने क्रममा कतिलाई तीज गीतबाट सुट गरेको पनि छ, अगाडि आउनु भएको छ।
तपाईँलाई चाहिँ डाइरेक्ट दर्शक श्रोतासँग कनेक्ट कुनले गरायो जस्तो फिल हुन्छ?
बढी कनेक्ट चाहिँ यस्तो हो, मैले आधुनिक चलचित्र थुप्रै गाएँ हैन, तर पनि हामी चलचित्र गायन पार्श्व गायन कस्तो हुन्छ भने पर्दा पछाडिको गायन जस्तै हो। हेर्नु मैले लगभग 10 वर्ष त्यति गाएँ होला हैन, तर तीज गीतबाट के हुन्छ भने 5 वर्ष भयो मैले तीज गीत गाउन थालेको। तीज गीतबाट छिटो प्रचारमा पनि आउने अनि धेरैले छिटो हेर्न पाउने गीत अनि छिटो कार्यक्रममा पनि बोलाउने हैन, त्यो भावनाले तीज गीतबाट अलि सजिलो छ। हजुर
एउटा भनौँ न एउटा पहिचान त बन्छ नै हैन, त्यो झन् राम्रो अपर्च्युनिटी पनि हो चलचित्र गाउन पाउनु।
हजुर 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 गर्नुहुन्छ।
कतिले धेरै मेहनत गर्दा पनि त्यो अवसर प्राप्त गर्नुहुन्न। यदि धेरै विधाका गीतहरू गाइरहँदाखेरि तपाईँले औपचारिक सङ्गीत शिक्षा चाहिँ कति वर्ष लिनुभयो?
हजुर, मैले चाहिँ अहिले पनि मैले म्युजिकमै मास्टर गर्दैछु ललित कला क्याम्पस टियुबाट होइन।
बधाई छ।
हजुर, अनि मैले चाहिँ ब्याचलर पनि यसमै टोटल्ली म्युजिकमै मास्टर गरेर फर्दर प्लान पनि छ होइन। मलाई यो म्युजिकलाई केही गर्ने या केही राम्रो तरिकाले यसलाई पछिसम्म टिक्ने हिसाबले मैले प्लानहरू बनाएको छु र आफूले जानेको कुरा सिकाउने पनि होइन, त्यो पनि मेरो इच्छा छ। मैले अहिले
निकट भविष्यमै एउटा सङ्गीत गुरु र एउटा सङ्गीत पाठशालामा हामीले भेट्न पाइन्छ।
हजुर, गुरु नै त नभनौँ, तर मैले सङ्गीतसम्म सिकाउने, जानेको कुरा सिकाउन सक्छु।
सिकाउनेलाई गुरु भनिन्छ नि।
अनि एउटा इन्स्टिच्युट खोलेर या उ गरेर हाम्रो म्युजिक पढ्न खोज्ने सिक्न बुझ्नेलाई त्यो ठाउँ थलो बनाउन पनि चाहन्छु मैले।
अवश्य पनि सफलताको शुभकामना।
हजुर हजुर हजुर,
त्यो तपाईँको एउटा एम छ, तपाईँको एउटा इच्छा छ, त्यो छिटै पुरा होस् हाम्रो तर्फबाट।
हस्, धन्यवाद।
छड्के नजर तिज गीतलाई र तपाईँको त्यो एउटा रहर, त्यो एउटा सपनाको लागि पनि एकदमै सफलताको शुभकामना, शुभेच्छा प्रकट गर्दछौँ।
हजुर हजुर हजुर
हामी छड्के नजर थोरै सुनौँ।
हजुर, छड्के नजर शब्द रहेको छ यसु थापा, यशोदा थापा दिजु बेल्जियम। सङ्गीत चाहिँ राजन कार्की दाईको, स्वर मेरो आफ्नै सिङ्गल गीत छ। छड्के नजर नलाउन स्वामी राजा पियारा, छड्के नजर नलाउन स्वामी राजा पियारा, माइत नजाऊ भन्ने त कुरै नगर, माइत नजाऊ भन्ने त कुरै नगर, बरीलाई तिजायो साथी, छड्के नजर किन हो मै माथि, बरीलाई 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 तिजायो साथी, छड्के नजर किन हो मै माथि।
एकदमै मिठो गीत बनेको छ यशोदाजीको शब्द सिर्जना।
हजुर हजुर,
राजनजी जो एउटा राम्रो सर्जक प्लस सञ्चारकर्मी पनि हुनुहुन्छ, कसरी कनेक्ट भयो उहाँसँग?
गायक। हजुर
उहाँ त पोखरामै बस्नुहुन्छ, प्रायः काठमाडौँमा त्यति अब उहाँको कर्म नै त्यतै त्यतै बढी छ।
हजुर हजुर, दाइसँग कुराकानी त भइरहेको थियो, तर हाम्रो यसु थापा बेल्जियममा हुनुहुन्छ, जो राम्रो गीतकार समाजसेवी। म युरोप गएको बेला उहाँले मेरो आवाज सुनिसकेपछि एउटा गीत एउटा गजल गर्छु भन्नुभएको छ, एउटा तिज गीत त भइसक्यो होइन। तिज गीत चाहिँ गरौँ नानी भनेर उहीँको पहलमा हामीले शब्द पठाउनु भयो, गरेँ। त्यसपछि हाम्रो आदरणीय राजकुमार बगर दाईलाई मैले शब्द एरेन्जको लागि मैले होइन रिक्वेस्ट गरेँ, कमल सौराक दाईले एरेन्ज गरिदिनु भयो। त्यसपछि त्यस्तो ठुलो प्लान त थिएन तिज गीतको होइन, बन्दै जाँदा बन्यो। अनि पछि भिडियोतर्फ लाग्यो, भिडियोमा पनि राम के.सी दाईले टोटल्ली ह्यान्डलिङ गरिदिनु भयो होइन। सोही क्रममा छड्के नजर राम्रै बनेको छ, भिडियो आउटडोर सुटिङ भएको छ होइन। यसको पहलको लागि एउटा राम्रो टिम बनेको थियो, दिदीले नै जुराउनु भएको राजन कार्की दाईलाई लय गर्न दिनुभएको रहेछ।
जे होस् तपाईँ उहाँको तर्फबाट नै कनेक्ट हुनुभयो।
हजुर हजुर
अब धेरै वर्ष पहिला दशकभन्दा अगाडि एउटा दाङबाट एउटा चेली काठमाडौँ आउनुभयो।
हजुर
अहिले त्यो बेलाकोदेखि अहिलेसम्म निरन्तर तपाईँको साङ्गीतिक यात्रा, आफ्नो दुःख सङ्घर्ष सबै गर्दै गर्दै होइन, कतिपटक लडियो होला, कतिपटक उठियो होला।
हजुर हजुर हजुर, एकदमै एकदमै, हजुर
त्यो बेला काठमाडौँ आउँदाको ऋतु र अहिलेको जुन एउटा गायिका ऋतु थापा, यो बिचका उत्तर चढावलाई छोटकरीमा सम्झिनु पर्यो भने?
हजुर। एकदमै उतार चढाव सबैको लाइफमा हुन्छ, त्यो सोही लाइफ मेरोमा पनि छ होइन। मैले धेरै तिता मिठा क्षणहरू पनि भोगेको छु, थिए पनि होइन। सङ्गीतमा सिक्दै जाने क्रममा होस् या गाउने क्रममा होस् या होइन, त्यो तितो मिठो कहानीहरू छ, दुःख सङ्घर्ष त छ। तर कस्तो भने सुरुदेखि यो फिल्डमा मैले यो फिल्डका व्यक्तित्वहरूको अलि राम्रै पहुँचमा पुगिसकेको व्यक्तिहरूको माया पाएको थिएँ होइन। त्यो कारणले गर्दा मलाई हेर्ने नजर या मलाई गीत गाउन दिने तरिकाहरू छुट्टै तरिकाले बोलाउनुहुन्थ्यो, गाउन दिनुहुन्थ्यो। एउटा माया इज्जत त्यही बेलादेखि पाएको थिएँ मैले होइन। त्यसलाई मैले कायम गरेको छु अहिलेसम्म पनि, राम्रो छ। तर सङ्घर्ष यो मानेमा गरेँ कि कसरी अब गीतहरू गर्दाखेरि होइन यताउता हरेक चिज जानिया थिएन, बुझिया थिएन, त्यो सबै बुझ्दै जाने अवसर पाइयो। कतिपय ठाउँमा लडियो, लड्दै उठ्दै गरियो, म मात्र होइन सबैले गर्नुपर्छ यो चाहिँ होइन।
सङ्घर्ष बिनाको सफलताको त्यति महत्त्व पनि हुँदैन, मजा पनि हुँदैन।
हजुर
दुःख सङ्घर्ष जिन्दगी बाँचुन्जेल रहुन्जेल हामीले गर्नै पर्छ र गरिरहेकै छौँ। अब रमाइलो कुराकानी गरिरहेकै छौँ।
हजुर
तपाईँ आधुनिक चलचित्रका पनि उत्तिकै मिठो गीत गाउने मान्छे, हामी एउटा आधुनिक गीत सुनौँ।
हजुर। एउटा आधुनिक गीत चाहिँ म सुनाउँछु, मेरो आफ्नै च्यानलबाट आएको छ, नेत्रलाल श्रेष्ठ सरको शब्द सङ्गीत, आधुनिक गीत। हो मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन, पिरतीको गोधुलीमा सजाएर राख्दा, पिरतीको गोधुलीमा सजाएर राख्दा, हृदयको पानाभरि सम्हालेर राख्दा, मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन। धन्यवाद।
असाध्यै मिठो हैन, तपाईँले छड्के नजर सुनाउँदा भन्दा यता बढी मजा आयो मलाई हैन।
हजुर,
दर्शक श्रोताहरूले उहाँका धेरै गीत सुन्नु भएको छ, तपाईँहरूलाई पनि उहाँलाई कुन गीत बढी गाउँदाखेरि तपाईँहरूलाई आनन्द लाग्छ, सुन्दा हेर्दा रमाइलो लाग्छ, त्यो पनि कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु होला। हजुर
उहाँको आवाजमा अझै कस्ता गीत सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, रिता के.सी युट्युब सर्च गरेर हेरेर त्यहाँ तल गएर कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले माया गर्नुहुनेछ, यो मेरो अपेक्षा छ। माया कमी कहिल्यै पनि नगरिदिनु होला। अन्त्यतिर पनि छौँ, के भन्न चाहनुहुन्छ?
हजुर
अब धेरै लामो कुरा, तपाईँको दशकौँभन्दा माथिको साङ्गीतिक यात्रा छ, सानातिना कुरा खोतल्यो भने यहीँ भोलि बिहान हुन्छ होइन।
हजुर
अब ती चिजहरू सम्झिएर सम्भव पनि छैन, बताएर दर्शक श्रोतालाई सुनाएर सम्भव पनि छैन होइन।
एकदम। छैन छैन छैन।
के भन्न चाहनुहुन्छ अन्तमा?
अन्त्यमा त्यही नै हो, गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। हाम्रो पनि अब अहिले युट्युब च्यानल खोलेको छु, त्यहाँ गीतहरू सुन्नुहोस्, हेर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, गीत सङ्गीतलाई माया गर्नुहोस् र त्यही नै हो, यो सङ्गीत फिल्डमा रहिरहन टिकिरहन पाऊँ होइन, राम्रो राम्रो गीतहरू ल्याइरहन सकौँ, यही छ मेरो होइन भावी योजना पनि। र हेलो इन्टरटेनमेन्ट परिवार, हाम्रो कृष्णाजी, रामदाई दुवैजनालाई र होल फ्यामिलीलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much Ritaji.
हस्, नमस्कार।
रिता केसीसँग एकदमै ब्युटिफुल क्युट गायिका, ओहो मैले सोध्न भुलेछु उहाँ नायिका किन बन्नु भएन भनेर। अर्को पटक फेरि पनि मैले यसै गरी लिएर आउनेछु र फेरि रमाइलो कुराकानी गर्नेछौँ। आजको लागि भने म रोशनी बिदा माग्ने बेला भइसकेको छ। यति बेरको कुराकानीलाई हाँसी हाँसी खिचेर साथ दिनुहुने मेरो प्यारो दाई राजु बोराप्रति हार्दिक आभार प्रकट गर्दै आजको लागि म बिदा माग्छु। जय गीत जय सङ्गीत। हेलो इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनुहोस्, कुराकानी मन पर्यो भने अन्त्यसम्म हेरेर सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।